काठमाडौँको जनप्रशासन क्याम्पसबाट नक्कली परीक्षार्थी पक्राउ। बैठक नराखेपछि नगरपालिकाको बजेट तर्जुमा समितिले गरायो। क्रिकेटर दिपेन्द्र सिंह ऐरीले दिए प्रहरीबाट राजीनामा। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। महानगरपालिका 14 स्थित रहेको जनप्रशासन क्याम्पसमा एनपीए तेस्रो सेमेस्टरको परीक्षामा एकजना नक्कली परीक्षार्थीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जुम्ला चन्दननाथ नगरपालिका 8 घर भई हाल काठमाडौँ महानगरपालिका 4 धुम्बाराही बस्ने 26 वर्षीय केशव रोकया रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिए। उक्त क्याम्पसमा अध्ययनरत दान बहादुर रोकयाको तर्फबाट परीक्षामा सहभागी भएको र निजलाई आवश्यक अनुसन्धान तथा कारवाही गर्न जनप्रशासन क्याम्पसको प्राप्त पत्रानुसार पक्राउ गरिएको हो। उनले भने, निज नक्कली विद्यार्थी रोकयालाई शिक्षा सम्बन्धी ऐन कसुर मुद्दामा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रवक्ता बोहराले बताए। मेयर बालेनलाई ध्यानाकर्षण। महानगरपालिकाले निर्धारित समयमा बजेट ल्याउन चुकेपछि बजेट तर्जुमा तथा कार्यक्रम समितिले मेयर बालेन शाहको ध्यानाकर्षण गराएको छ। मंगलबार राति अनौपचारिक रूपमा बसेको बजेट तर्जुमा समिति बैठकले मेयर शाहलाई बजेट ल्याउने विषयमा बेवास्ता नगर्न र गम्भीर बन्न ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। सो निर्णयबारे बुधबार बिहान औपचारिक रूपमै मेयर शाहको ध्यानाकर्षण गराएको समितिका सदस्य सचिव सुमित्रा लामिछानेले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मेयर बालेनले नै आफ्नो नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्न पहल नगरेपछि काठमाडौँ महानगर समयमा बजेट ल्याउनबाट चुकेको आरोप पनि बजेट तर्जुमा समितिले लगाएको छ। महानगरकै प्रवक्ता नवीन मानन्धरले पनि मेयरबाट पहल नभएको बताए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले प्रहरी सेवाबाट राजीनामा दिएका छन्। ऐरीले राजीनामा दिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विनोद घिमिरेले पुष्टि गरे। उनी प्रहरी सहायक हवलदारको रूपमा कार्यरत थिए। उनले दिएको राजीनामा समेत स्वीकृत भइसकेको प्रवक्ता घिमिरेले बताए। राजीनामा पत्रमा उनले घरयासी कारण देखाएको प्रहरीले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि अर्को बुलेटिनका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।